अब चौथो देवी भनेकी कुष्माण्डा, कुष्माण्डा भगवती जो आदि स्वरूपा हुनुहुन्छ, आदिशक्ति भनेकी नै उनी हुनुहुन्छ। सूर्य मण्डलभित्र व्याप्त भएर बस्नुभएको छ, सूर्यको समानको कान्ति उनीभित्र छ। हेर्नुहोस्, उनको आराधना गरियो भनेदेखि आयु बढ्दछ, यश बढ्दछ, बल बढ्दछ, आरोग्यता वृद्धि हुन्छ। त्यस कारणले कुष्माण्डा देवीलाई विशेष तरिकाले पूजा गर्नु है भन्नुभयो। जसको हाँसोले ब्रह्माण्डमा एउटा प्रकम्पन आउँदछ, हेर्नुहोस् कुष्माण्डाको हाँसोले। ती कुष्माण्डा देवीलाई विशेष तरिकाले पूजा गर्नु। आठवटा हात भएकी अष्टसिद्धि दिनेवाला हे भगवती, हजुरले जपमाला लिइरहनु भएको छ, कुनैमा एउटा हातमा कमण्डल लिनुभएको छ, कुनैमा धनुष लिनुभएको छ, एउटामा बाण लिनुभएको छ, अर्कोमा कमलको फुल लिनुभएको छ, अमृतपूर्ण कलश लिएर बस्नुभएको छ, गदा र चक्र पनि हातमा लिएर बसिरहनु भएको। हे भगवती, हजुरको मैले सबै पूजाले युक्त भएको यो विग्रहलाई मैले पूजा गरेँ। हे देवी, हजुर प्रसन्न बनिदिनुहोस्। हजुरको मैले आमन्त्रण गरेँ, हजुरलाई मैले सम्झेँ। ओम देवी कुष्माण्डायै नमः। ओम ऐं ह्रीं क्लीं कुष्माण्डायै नमः भन्ने मन्त्रले चौथो दिनको दिनमा कुविन्डो चढाएर कुविन्डोको भोग दिएर यसै कुष्माण्डाको पूजा गरियो भनेदेखि देवीले अब हामीलाई यश दिनुहुन्छ, कीर्ति दिनुहुन्छ, तप दिनुहुन्छ भनिदिनु भयो।